बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत तथा नमस्कार। लसो टसिदेली। अग्नि पुरुष घोडा वर्ग सुरु भइसकेको छ। प्रत्येक घोडा वर्गहरूको लागि राङ्केक नामक सोग्रह खटको पनि भनिन्छ, त्यो चल्नेछ। त्यसरी नै हरेक तपाईको मुसा वर्गहरूको लागि चाहिँ 7.5 को अर्थात् धुन्सुर सप्तकोनी नामक दशा चल्नेछ भने हरेक तपाईको बाघ र कुकुर वर्गहरूको लागि चाहिँ थुन्सुम नामक तिरी अनुकूल दशा वर्षभरि नै चल्नेछ। त्यसरी नै हरेक खरायो र चरा वर्गहरूको लागि चाहिँ सिसे नामक चतुर्घाती ग्रह वर्षभरि नै चल्नेछ। यी कुराहरू तपाईँ हामीले थाहा पाउन जरुरी हुन्छ, किनकि तपाईँ हामीले यी कुरा थाहा पाए पश्चात हामी सजग अर्थात् सचेत हुनेछौँ। र यसको अलावा हामीले उपायहरू धेरै अपनाएको अनुरूप हैन विभिन्न कुरिमहरू दशग्रहहरू हटाउने पन्छाउने कार्यहरू हामीले गर्न सक्छौँ र पूर्ण रूपमा यो दशग्रहहरूलाई हामीले रोक्न पनि सक्छौँ। विशेष गरी दर्शक महानुभावहरू, अहिले हामी अत्यन्तै चाहिँ व्यस्त भइरहेका छौँ। देशको विषम परिस्थितिहरूले गर्दाखेरि तपाईँ हामी सबैलाई थाहा नै छ। अशान्ति नै अशान्तिले मचायो हाम्रो देश, अत्यन्तै तपाईँको जर्जर अवस्थामा पुग्यो। त्यसैले शान्तिको राष्ट्र घोषणा गर्नुपर्छ। त्यसको लागि एक मात्रै विकल्प भनेको शान्तिको विकल्प शान्ति नै भन्छ नि, त्यो भनेको धर्मनिरपेक्ष कायम गर्दै बुद्ध राष्ट्र घोषणा गर्नु नै हो। यसो गर्नाले हाम्रो देश शान्ति हुनेछ। शान्ति क्षेत्र घोषणा गरिसके पश्चात तपाईँको लाखौँ पर्यटकहरू हाम्रो देशमा भित्रिने छन् र यहाँ रोजगारीको सृजना हुनेछ हैन। रातारात देशले काँचुली फेर्नेछ र आमूल परिवर्तन हुनेछ र सबै शान्ति सद्भाव भाइचाराहरू कायम हुनेछ। यस प्रकारको उद्देश्यसहित हामीले बुद्ध राष्ट्रको निमित्त अहिले व्यापक अभियान चलाइरहेका छौँ। आशा छ हाम्रो यस अभियानमा यहाँहरू सम्पूर्ण शान्तिकामी राष्ट्रकामी सम्पूर्ण महानुभावहरूको साथ सहयोग मिल्नेछ, जसले गर्दा हामीले छिटोभन्दा छिटो हाम्रो आवाज बुलन्द गर्दै हाम्रो देशमा आमूल परिवर्तन ल्याउन या शान्ति कायम गर्नको लागि सक्षम हुनेछ भन्ने आशा विश्वास लिएको छु। यति भन्दै आज फेरि हाम्रो विषय रहेको छ कि धेरै मित्र महानुभावहरूको तपाईँको जिज्ञासा कमेन्टमा आएको कारणले जिज्ञासा धेरै प्रकारका रहे पनि अहिले मैले एउटा जस्तो कति सालको व्यक्तिको के लो वर्ग अर्थात् कुन खाम पर्दछ भन्ने बारेमा थियो, त्यसको बारेमा मैले आज सरसर्ती रूपमा 2001 सालदेखि लिएर 2083 सालसम्मको प्रत्येक सालको लो र खाम म सरसर्ती रूपमा यहाँहरू माझ वाचन गरेर प्रस्तुत गर्न गइरहेको छु। अब सुरु गरौँ। 2001 सालको बाँदर वर्ग हुन्छ भने काठ धातु हुन्छ। त्यसरी नै 2002 सालको चरा वर्ग र काठ धातु हुन्छ। 3 सालको कुकुर वर्ग अग्नि धातु हुन्छ। 4 सालको सुँगुर वर्ग अग्नि धातु नै हुन्छ। यो धातु भनेको चाहिँ प्रत्येक सालमा एकपटक यो धातु सुरु भइसकेपछि 2 सालसम्म कायम रहन्छ है। 5 सालमा मुसा वर्ग हुन्छ भने माटो धातु, 6 सालमा गाई वर्ग माटो धातु, 7 सालमा बाघ वर्ग फलाम धातु, 8 सालमा खरायो वर्ग फलाम धातु, 9 सालमा गडुल वर्ग जल धातु, 10 सालमा सर्पवर्ग जल धातु, 11 सालमा घोडा वर्ग काठ धातु, 12 सालमा भेडा वर्ग काठ धातु, 13 सालमा बाँदर वर्ग अग्नि धातु, 14 सालमा चरा वर्ग अग्नि धातु, 15 सालमा कुकुर वर्ग माटो धातु, 16 सालमा सुँगुर वर्ग माटो धातु, 17 सालमा मुसा वर्ग फलाम धातु, 18 सालमा गाई वर्ग फलाम धातु, 19 सालमा बाघ वर्ग जल धातु, 20 सालमा खरायो वर्ग जल धातु, 21 सालमा गडुल वर्ग काठ धातु, 22 सालमा सर्प वर्ग काठ धातु, 23 सालमा घोडा वर्ग अग्नि धातु, 24 सालमा भेडा वर्ग अग्नि धातु, 25 सालमा बाँदर वर्ग माटो धातु, 26 सालमा चरा वर्ग माटो धातु, 27 सालमा कुकुर वर्ग फलाम धातु, 28 सालमा सुँगुर वर्ग फलाम धातु, 29 सालमा मुसा वर्ग जल धातु, 30 सालमा गाई वर्ग जल धातु, 31 सालमा बाघ वर्ग काठ धातु, 32 सालमा खरायो वर्ग काठ धातु, 33 सालमा गडुल वर्ग अग्नि धातु, 34 सालमा सर्प वर्ग अग्नि धातु, 35 सालमा घोडा वर्ग अग्नि माटो धातु, 36 सालमा घोडा वर्ग माटो धातु, 37 सालमा बाँदर वर्ग फलाम धातु, 38 सालमा चरा वर्ग फलाम धातु, 39 सालमा कुकुर वर्ग जल धातु, 40 सालमा सुँगुर वर्ग जल धातु, 41 सालमा मुसा वर्ग काठ धातु, 42 सालमा गाई वर्ग काठ धातु, 43 सालमा बाघ वर्ग अग्नि धातु, 44 सालमा खरायो वर्ग अग्नि धातु, 45 सालमा गडुल वर्ग माटो धातु, 46 सालमा सर्प वर्ग माटो धातु, 47 सालमा घोडा वर्ग फलाम धातु, 48 सालमा भेडा वर्ग फलाम धातु, 49 सालमा बाँदर वर्ग जल धातु, 50 सालमा चरा वर्ग जल धातु, 51 सालमा कुकुर वर्ग काठ धातु, 52 सालमा सुँगुर वर्ग काठ धातु, 53 सालमा मुसा वर्ग अग्नि धातु, 54 सालमा गाई वर्ग अग्नि धातु, 55 सालमा बाघ वर्ग माटो धातु, होइन अग्नि धातु माटो धातु, 56 सालमा खरायो वर्ग माटो धातु, 57 सालमा गडुल वर्ग फलाम धातु, 58 सालमा सर्प वर्ग फलाम धातु, 59 सालमा घोडा वर्ग जल धातु, 60 सालमा भेडा वर्ग जल धातु, 61 सालमा बाँदर वर्ग काठ धातु, 62 सालमा चरा वर्ग काठ धातु, 63 सालमा कुकुर वर्ग अग्नि धातु, 64 सालमा सुँगुर वर्ग अग्नि धातु, 65 सालमा मुसा वर्ग माटो धातु, 66 सालमा गाई वर्ग माटो धातु, 67 सालमा बाघ वर्ग माटो धातु फलाम धातु, 68 सालमा खरायो वर्ग फलाम धातु, 69 सालमा गडुल वर्ग जल धातु, 70 सालमा सर्प वर्ग जल धातु, 71 सालमा घोडा वर्ग काठ धातु, 72 सालमा भेडा वर्ग काठ धातु, 73 सालमा बाँदर वर्ग अग्नि धातु, 74 सालमा चरा वर्ग अग्नि धातु, 75 सालमा कुकुर वर्ग माटो धातु, 76 सालमा सुँगुर वर्ग माटो धातु, 77 सालमा मुसा वर्ग फलाम धातु, 78 सालमा गाई वर्ग फलाम धातु, 79 सालमा बाघ वर्ग जल धातु, 80 सालमा खरायो वर्ग जल धातु, 81 सालमा गडुल वर्ग काठ धातु, 82 सालमा सर्प वर्ग काठ धातु, 83 सालमा घोडा वर्ग अग्नि धातु। यो सालमा घोडा वर्ग अग्नि धातु हैन। आशा छ हजुरहरूले आफ्नो साल अनुसारले कुन वर्ग पर्यो, के धातु भनेको खाम हो, कुन खाम पर्यो भन्ने कुराहरू यहाँहरूले यस प्रकारले स्पष्ट हुनुहुनेछ। र कुनै कुनैको चाहिँ यो लो फेर्ने, सम्बत फेर्ने बेलामा परेको कारणले त्यो चाहिँ अलिकति डिटेलमा त्यतिखेरकै पात्र हेरेर पनि पत्ता लगाउनु पर्ने हुन्छ। अर्को भिडियोमा यस्तै प्रकारले कति सालको व्यक्तिलाई यो सालमा तपाईको आयुमा कस्तो खालको बाधा छ, स्वास्थ्यमा कस्तो बाधा छ र अधिकारमा, त्यस्तै गरी कार्यमा, भाग्यमा कस्तो बाधा छ, त्यस्तै गरी सातोमा, मनोबलमा कस्ता कस्ता प्रकारका बाधाहरू परेको रहेछ र त्यो बाधालाई कसरी कटाउने भन्ने बारेमा अब मैले अर्को भिडियोमा यहाँहरूलाई यसको जानकारी लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।